दीपावलीको सन्दर्भमा हाम्रो भाइमा हाम्रो सूर्यबहादुर थापा वरिष्ठ हवलदार सशस्त्र प्रहरीको पोखरामा हुनुहुन्छ कार्यरत, उहाँको चाहिँ र अनि हाम्रो बहिनी मार्फत यस्तो भइरहेछ। र अब उहाँको चाहिँ अब शुभ आशीर्वाद, राम्रो उन्नति प्रगति र शान्ति सुरक्षा मन चाहिँ राम्रो होस् भनेर यस्तो चाहिँ छ। र अनि हाम्रो चाहिँ यो माला पनि एकदम तयारी अवस्था यति भव्य तरिकाले तयार गरिएको छ, यस्तो राम्रो माला छ, यस्तो छ माला। अनि प्रसाद ग्रहण कार्यक्रम। अनि यस्तो यो चाहिँ यो हाम्रो रङ्गोली बनाउने चाहिँ एकदम कलात्मक र यस्तो राम्रो ल हरा भरा सप्तरङ्गी माइलो भाइको कला एकदम चाहिँ को साथ सहयोगमा बनाइएको छ। र यसले नै एकदम रौनक दिने रहेछ तिहारको के, अनि दीपावली बढेको। अनि यस्तो प्रसाद ग्रहण कार्यक्रम। अनि यस्तो चाहिँ हे जल, शुद्ध जल, यस्तो खाना पनि एकदम परिकार पनि एकदम धेरै छ कि पेट खराब हुने कि भन्ने चिन्ताको विषय त्यस्तो चाहिँ। अब यसमा चाहिँ अब ल यो माइलो भाइ हो, माइलो भाइको चाहिँ हाम्रो मिनबहादुर थापा, हाम्रो यो मिनबहादुर थापा भन्ने भाइ चाहिँ भारतीय सेनामा कार्यरत भएर चाहिँ भूतपूर्व अब पेन्सन खानै बस्दै अहिले गर्ने मान्छे यो चाहिँ भयो। अनि मेरो छोरी हो, रितु छोरी, यो चाहिँ बिएड सेकेन्ड इयर पढ्ने मान्छे। मैले रेगुलर पढोस् भनेर यसलाई चाहिँ मैले किताब पनि उपहार दिएको छु एउटा राम्रो, जुनु राणा मगरले लेखेको किताब। निलमले आधी पढ्यो र रितुले कति पढ्यो। यस्तो सिन देखिन्छ हाम्रो यो हिमालको चाहिँ काखमा र यो लागेको छ होइन, यस्तो चाहिँ छ। माछापुच्छ्रेदेखि गणेश हिमालसम्म, लमजुङ हिमालसम्मको ठाउँ देखिन्छ। तर आज कुहिरो लागिरहेछ। तपाईँहरू यस ठाउँमा आउनुभयो भने पनि राम्रो रोमान्स आनन्द लिन सक्नुहुन्छ भन्दै हाम्रो।